नमस्कार। कता गयो? आइरहेको छ। नमस्कार। ए आयो आयो। नमस्कार। हेलो। ए आयो आयो। नमस्कार। ए आयो आयो। नमस्कार। मजाले ठोके यत्तिकै। नमस्कार। अब चाहिँ आयो है हजुर। नमस्कार। ए ठोके आउँछ नत्र आउँदैन, के हो यहाँ? अब चाहिँ आयो है। यहाँहरू सबैलाई नमस्कार। ओहो हेर न ती आमाले फेरि आ गर्छिन् कहाँ चाहिँ। ए आ नगरेर लामखुट्टे गुफला थुतुनो पनि कत्रो रहेछ आमाको। आमालाई पनि नमस्कार। खै एउटा कुर्सी ल्याउनुहोस् न, बस्नु पर्यो। ल हेर। बाउ इधर कम, डल्ले डन इधर कम, डल्ले डन इधर कम। हाम्रो सांस्कृतिक संयोजक डल्ले डनको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त म बोल्नभन्दा अगाडि। हेर न मक्ख भएर नाकले त तल काप्यो काप्यो जाऊ। सर्वप्रथम मेरो कार्यक्रम सुरु गर्नुभन्दा पहिला, हजुरहरूलाई मनोरञ्जन दिनभन्दा पहिला, यो साँच्चीकै सुन्दर जिल्ला, साँच्चीकै राम्रो जिल्ला, साँच्चीकै देशलाई एउटा क्रान्तिमा एउटा देशलाई परिवर्तन गरेको जिल्ला, यो जिल्लामा आउन पाउँदाखेरि म एकदमै खुसी छु। हाम्रो मिलन सर आयोजक साथीसँगै हामीसँग अग्रज कलाकार हाम्रो विष्णु खत्री दाई पनि आउनु भएको छ। एकचोटि लोक सङ्गीतको धरोहर एउटा युवा गायक मेरो प्यारो दाजु विष्णु खत्री दाजुको नाममा जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। बजाउनुहोस्, केही फरक पर्दैन। त्यसै गरी हाम्रो मिलन सर कता जानुभयो? मिलन सर तपाईँ इधर कम, इधर कम। हेर त, ल एकचोटि उहाँको नाममा नि जोरदार ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। ल मक्ख भयो, अब जन थेचारिया जाऊ, मलाई के मतलब। र हाम्रो कार्यक्रम सञ्चालक कता जानुभयो ओलीजी, उहाँलाई पनि सम्मान छ। त्यसै गरी हाम्रो यहाँ एकदमै दाई, हाम्रो अग्रज दाई, दाई सलाम दाई, दाई दाई हाम्रो दाई यहाँ कता गयो? ओ त्यहाँ नाम थियो, कता गयो कता गयो कता गयो? हजुर झन्कार बुढा होइन? ल दाईलाई पनि सम्मान छ, सबैलाई सम्मान छ। अब मेरो कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। एकचोटि तपाईँहरूलाई हाँस्ने हो भने जोरदार अगाडि बसेका मान्छेका गाला बजाइदिन अनुरोध गर्न चाहन्छु। अपराधको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखाल र टाँसिदिए हुन्छ। अपराधको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमाला र टाँसिदिए हुन्छ। जसले 7 वर्षे बालिकाको बलात्कारसँगै हत्या गर्छ त्यस्तो अपराधीलाई त आमा फाँसी दिए नि हुन्छ। जान्न धेरै जानेको मान्छे हेर्नुहोस्, नपत्ता हो, एउटा गीतै गाएर सुनाउनु पर्यो। ल हेर्नुहोस्, अहिले भर्खरै हाम्रो बहिनी, हाम्रो सुन्दरी गायिका कता जानुभयो? ल हाम्रो सम्झना लामिछाने मगर, उहाँले कस्तो मिठो गीत गाउनुभयो, तर अहिले त्यस्तो गीत आउँदैनन् आमा। अहिले कस्ता गीत आउँछन्? उहाँको एउटा गीत छ, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो भन्थे पहिला, तर अहिले त्यस्तो भन्दैनन्। अहिले के भन्छन्? केटो यता बस्छ, केटी यता बस्छ, केटाले भन्छ हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। यता फेरि केटीले भन्छ ए रुन्छ नि मन किन रुँदैन, गर दशा बिग्रिया छ यो हर्के तेरो भैँसी ब्याउनी हुँदैन। लारस गीत यस्ता हुन्छन्। लारस पहिला पहिला लारस कस्तो हुन्छ तिजका गीत। विष्णु दाई तपाईँले सम्मान गरिरहेको छु है, तपाईँ गीतलाई व्यङ्ग्य गरेको छैन, तपाईँ ढुक्क हुनुहोस्। पहिला पहिला तिजका गीत कस्ता हुन्थे? पहिला पहिला तिजका गीतमा लानुहोस्, हे हाम फालेरै मरु कि तिर्स, हाई लेभल छ क्या दाई, हाई लेभल हुँदाखेरि अलिकति चार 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 आउँछ। मैले गीत किन नगाए भने स्वर अत्यन्त राम्रो छ, विष्णु खत्री दाई फलो हुनुहुन्छ भनेर नगाइदिए। हे हम फालेरै मरु कि त्रिशुलीको पानीमा, घरमा जाँदा सौता छे माइत सानीमा। पहिला यस्ता गीत गाउँथे तिजा, अहिले त्यस्तो गीत गाउँदैनन्। अहिले कस्ता गीत गाउँछन्? हे झन्माथि साह्रो झन् तल झर्छ, तल के झर्छ? ल हेर्नुहोस्, तल के झर्छ, यस्तो गीत गाएर हुन्छ? अर्को एउटा गीत छ, मेरो माया बसेको ठाउँमा बत्ती, अनि के अरे गाउन किन हो, बत्ती बाल्न पर्दैन त्यो गाउँमा। ल हेर्नुहोस्, तिनलाई थाहा छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा भनेर पशुपति शर्माले गीत गाएर हुन्छ? त्यसो भए त यो नजिकैको खोलो किन चाहियो? खोलो भारतलाई बेचे भयो, पशुपति शर्माको गर्लफ्रेन्ड ल्याएर ट्रान्समिटरमा झुन्डाए भयो, दुईटा पलक नाकाभित्र कोचारे भयो, सुई थिचे भयो, बत्ती बाले भयो। ल यस्तो गीत गाएर हुन्छ? गीत पनि कस्ता अझै छोटो छोटो कपडा लाउँछन्। हेर्नुहोस् आज त हेर्नुहोस् यहाँ हाम्रो गायिका हाम्रो डान्सर बहिनीले नि कति पुरा अलिअलि ठाउँ मात्रै देख्छौ, नत्र धेरै त छोपेकी नै छिन्। छोप्न पर्ने ठाउँमा मात्रै कता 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 त लिक भयो, नत्र छोपी छिन्। तर हेर्नुहोस् डान्स गर्दाखेरि के हुन्छ, पहिला पहिला त अलि गीत लामा 20-25 मिनटका नै गीत हुन्थे, डान्स पनि त्यस्तै हुन्थ्यो, कलाकारहरूले पनि पुरै 20-25 मिनटै ढाक्ने कपडा लाउँथे। अहिले कलाकारहरू गीत गाएर आयो भने आमा छोटो छोटो कपडा लाउँछन्, हो कि होइन? ज्योति मगरको त ठाउँ। ल हेर्नुहोस्, म ज्योति मगरको नि फ्यान हो फेरि है। तपाईँहरूले ज्योति मगर मेरो भिडियो युट्युबमा धेरै भेट्नु भएको छ। हेर्नुहोस् अहिले गीत कस्ता हुन्छन्, गीत गाउने मान्छे आयो भने कस्तो हुन्छ भने छोटो छोटो कपडा लाउँछन्, अनि गीत कस्तो गाउँछन्, हे बामरी बामरी ए हावा बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी भन्ने गीत हुन्छ। हे बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी भनेर स्टेजमा छोटा छोटा कपडा लाएर बुरुक बुरुक उफ्रँदा तल बस्नेले के भन्नुपर्छ? हे बामरी बामरी ए हावाले फर्काउला समाउ रामरी। ल यस्तो गीत हुन्छ। ल हेर्नुहोस्। अनि एउटा गीत छ कुलेन्द्र विश्वकर्माको, सालको पात टपरी हुने हेबरै नहुने सल्लाइको। Good, very good, excellent, brilliant, सबै इङ्ग्लिस धेरै जाने मान्छे। सालको पात टपरी हुने नहुने सल्लाइको भनेर स्टेजमा गीत गायो भने एकचोटि होइन, वान्स मोर 5-7 चोटि गाउँछन्। तर सालको पात टपरी नहुने एबरै नहुने सल्लाइको भनेर हुन्छ, घरिघरि त बेलाउतीको, घरिघरि त केराको भने हुँदैन। त्यस्तै मेरो एउटा गीत छ, तपाईँलाई सुनाइहालौँ न। हे सालको पात टपरी हुने हेबरै नहुने टुनीको, डाइरेक्ट टुनीको अन्दैछु। हे सालको पात टपरी हुने हेबरै नहुने टुनीको, साह्रै माया लाउँछ बाई मलाई हेबरै बुढो विदेश घुमीको। ल हेर्नुहोस्, यस्तो गीत गाउन जाने मान्छे मैले गीत गाउँथेँ नि। तर हेर्नुहोस् जे भए नि यो रोल्पामा आइया छ, रमाइलो लाग्छ। सबै आयोजकहरूलाई फेरि एकमुष्ट धन्यवाद दिँदै, मेरी त घरकी स्वास्नी एकदमै कचकचाएर हेर्नुहोस् आज रोल्पातिर घुम्न जान पर्यो भनेर आएको, अब लिबाङतिर पनि पुग्ने हेर्नुहोस्। त्यही भएर आज त यस्तो मौसम आउन पाइयो। बाबु एउटा गीत बजाउ त बाबु, नाच्न पर्यो। ए बाबु गीत बजाउ न। राम राम, ओ केटो इधर कम। राम राम, तँलाई खुइले ओ यो क्यारेको यसले तँलाई आमा यस्ता जुम्रा पर्यो भने क्यार मार्ने हो। यहाँ यसो गर्दा जुम्रो यहाँ पुगिसक्छ।
यो बाबु यो उम्रो जस्तो भयो बाबु, यो नफाल। यो बा तँलाई के को भयो हो? यस्तो कपाल हाम्रो आमाले देखिन् भने त यसो यसो पार्थिन्। तँलाई खुम्रा इधर कम यो बा ओ कपाल, ओ यस्तो कपाल पाल्नेलाई कसले अबिर लगाइदियो? यो कपालको नाम के हो बाबु?
हजुर,
यो कपालको नाम के हो?
ए जुम्राको घर भन्छ।
तँलाई जुम्रे आजको हो खोइ केटो के रहेछ? अर्जुन कुमार बुढा मगर। ल ल ठिक छ, जे होस् कपाल यस्तो भए पनि मन यस्तो छैन। कपाल यस्तो भए नि आयोजकहरूको मन ठुलो छ अनि रोल्पालीहरूको मन सगरमाथा भन्दा ठुलो छ। एकचोटि रोल्पालीहरूको नाममा जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। ल सम्मान छ हाम्रो उहाँ सरलाई, एकदमै धेरै धन्यवाद, बहुत ह्यान्डसम हुनुहुन्छ। यस्तै गर्नुभयो भने हाम्रो आरुषा बहिनीलाई पठाइदिन्छु। ल आरुषी बहिनी मक्ख। ल ठिक छ, भाइलाई धन्यवाद है। फेरि बाटोमा अहिले स्टेजमा कुटिस तँलाई पहन भनेर पचाउँ तल गएर कुटोलाई गाँठे। भाइ डेन्जर भाइ, सरी है, केही फरक छैन। तर हाँस त भाइ, हाँस्दाखेरि बर तिनको दाँत फेरि गोराफट भएर छन्। जे भाइलाई पनि सम्मान छ। एउटा गीत बजाउनु बाबु, डाँडा सर्नु पर्यो। त्यो सुहानीले कम कचकचे छे आमा, तिमी बुहारीको आमा साह्रै कचकचे। तेरो गीत बजाउनु त नाच्नु पर्यो। त्यो बुहारीका पिरले आज यहाँ रोल्पाको यो मौसममा आएको परिवर्तन गाउँपालिका छ नाफेमा रमाइलो गर्ने। ल यिनको कपाल त फेरि छोटो छोटो रहेछ त। यो मान्छे ज्यान ठुलो छ निउखन्दा भन्दा भुस्तिको चाहिँ ढलाइदिइहाल्यो भने टेन्सन। बाबु गीत बजाउ न।
काम भनेको हामी महिला भनेको के बच्चा पाउने मिसिन हो? बच्चा पाउने मिसिन हो हामी।
अनि हामी पुरुष पनि त्यही मिसिन चलाउने मिस्त्री हो। होइन, पुरुष ताली ठोकन के त हो, महिलाको मिस्त्री हो हामी, ठोकन। सुहानीसँग हट्ने होइन। हेर्नुहोस् साथी हो, हेर्नुहोस् पुरुष साथी हो, हामी पुरुषहरूले भनेको सुहानीसँग कति पनि तल पर्न हुन्न।
ए अहिले हो अरे ताली बजाउनुहुन्छ। सुहानी एक दुई दिन माइत गएपछि सुहानी अब त आउने बेला भएन भन्ने को नि फेरि। हेर त सासु पनि है, अरे यो खतरी सासु।
ए ओए, मेरी आमालाई जे पाए त्यही भन्छेस्। मेरी आमाले तँलाई के गरिदिएकी छन्?
तिम्रो आमा गतेली छिन्, जे पातेन भने तिम्रो आमा गतेली छिन्।
मेरी आमाले तँलाई के गरिदिन?
के अब के हारेनन् तिम्रो आमाले? के हारेनन्?
मेरी आमाले तँलाई के गरिदिन्?
बिहान
ओए, मेरी आमाले तँलाई के गरिदिन्?
तेरो आमाले के के गरेन्, के के गरेन् जम्मै भन्दिन्।
ओ पहिला तँ भन्छेस्।
तर त पहिला तै भनिदिन्छु उचालेर के। आमा कतिले, आमा पनि त्यस्तै, छोरो पनि त्यस्तै।
ओए, आमालाई किन गाली गर्छेस्? आमालाई गाली गर्छेस्?
तिम्रो आमा कतिले छिन्?
मेरी आमाले तँलाई के गरिदिन्? हेर्नुहोस् पुरुष साथी हो, बरु सुहानी छोड्न सकिन्छ तर हामी जन्म दिने आमालाई कहिल्यै छोड्न सकिन्न। ताली ठोकाउनु, यत्रो डायलग कनी कनी भने तँसँग कमजोर हुन्छु म।
ए त्यस्तो चाहिँ ताली बजाउने है, स्वास्नी नभए नहुने, फेरि ताली ठोक्ने। अनि आमाको पछि लिने। आमाले के अरे मलाई यहाँ कति पीडा भयो यहाँ।
आमाले के गरिदिन् तँलाई?
बिहान 4 बज्न उन्न हेर्नुहोस् है दिदी बहिनी हो, बिहान 4 बज्न उन्न ढोका हानेर बुहारी उठ, बुहारी उठ्ने बेला भन उठ, दैलो पोत, ए उठ, ओइ उठ।
ओइ, मेरी आमाले तँलाई 4 बजे उठ बुहारी उठ बुहारी भने तँ 4 बजे उठ्दै हुन्न।
ए भगवान्, तिमीले उठ्न दिन्छौ, तिमीले उठ्न दिन्छौ।
बेजत बेजत बेजत।
अझ कुरो उसकै ठुलो। मलाई खुरुक्कै घुमाउन लैजाऊ राम्रो राम्रो कोन एउटा महिला भएर न हात हात चुरा छ, न घाँटी सिहरी छ, न गहना छ, न के छ। खुरुक्कै बढी होइन, मलाई घुमाउन लैजाऊ, गहना किन्दै अरू थाहा छैन मलाई।
ए तँलाई सामान किनिदिने, गहना किनिदिने, राम्रो साडी किनिदिने, ओहो तँलाई जे भन्यो त्यही किनिदिने, जे भन्यो त्यही पुऱ्याइदिने, अनि तँलाई पाल्ने पनि मै, तँलाई जे भन्यो नि पुऱ्याउने पाल्ने पनि मै।
ए
किन
तिमी महिलाले चाहिँ हामी पुरुषलाई पाल्नुपर्छ के? हामी महिला भनेको कुनै गाई भैँसी हो जुन पुरुषले पाल्न पर्ने हामीलाई? ताली ठोक्ने के टुवा पर्छ? हामी महिला भनेको कुनै गाई भैँसी होइन जुन पुरुषले पाल्न परोस्। हामी बेसरी हाने क्या हो? हामी महिला 21औं शताब्दीका महिला आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमताको भइसकेका छौँ र तिमीहरू जस्ता पुरुष त हामीले एक महिलाले 10 पुरुष पाल्न सक्ने क्षमताका भएका छौँ हामी। खोकिन लागेको थिएँ, भ्याम्मै पऱ्यो क्या, बुझ्यौ? अझ उसको फुर्ती।
को कोले 10वटा केटा बाहिर पालेर छन् भन्ने ताली बजाउँदा थाहा भयो, ताली बजाउँदा थाहा भयो है साथीहरू। ताली ठोकन केटा, हामी त हामी नै हो नि। हामी अरबको खाडिया बस्ने, हामी वहाँबाट पैसा कमाउने, यिनीहरू चाहिँ रमाउने हो कि होइन? ओ thank you, I love you केटा।
ओ घरको भात पकाइदियो तिमीलाई, लुगा धोइदियो तिमीलाई, नुहाइदियो खुवाइदियो, कसको कति रिस उठ्ने अगाडि म त बेच्ने झोक छ तिमीलाई, झोक छ।
त खुरुक्क घर जा, म घुमाउन्न।
के को घर जाने खुरुकै यहाँ दुई जोगी स्वास्नीलाई घर जान सर्छ भन्दो रहेछ रे, खुरुक घुमाउ।
ल तँलाई घुमाउँछु, इधर कम, तँलाई घुमाउँछु, तर छोरो पाइदे।
ए
छोरी पाइस् भने घुमाउने होइन, तँलाई खोलो कटाएर छोडिदिन्छु।
ओहो, अझै पनि हाम्रो समाजमा, अझै पनि हाम्रो समाजमा छोरी पाउन हुन्न, महिलाले छोरी पाउन पर्छ भन्ने यस्ता पुरुषहरूले त टुप्पिया समातेर पार्न सकिन भने म पनि नन्दकली होइन अरे।
छोरी मात्रै पाइछ त्यहाँ।
ए नारीलाई हेप्ने, नारी भने के हो थाहा छ?
के अरे?
नारी भने के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी पुरुषकी सुहानी हो होइन? हामी पुरुषकै सुहानी हो।
नारी भनेकी के हो? नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्। ताली ठोक्यो कि टुवा पर्छ? ए सब त ताली ठोकेको मुगल भिडी खिचेस्।
के अरे नारी भनेको सृष्टिको जन्मदाता हुन्, उही सृष्टिको जन्मदाता। नारी भनेको पुरुषलाई उधारो पताइरहने, तिर्नै नपर्ने खाता हुन्। ताली ठोक्छन् क्या केटाहरूले। ल छोरो पाइ, पहिला छोरो पाइ, छोरो पाइ।
ए नारीलाई हेपेर आज चाहिँ नारी तल परेको कारणले यो नारीलाई हेप्ने। आओ तिम्रो जस्ता पुरुषसँग त हामी महिला च्यालेन्ज गरिन्छ, तिम्रो जस्ता पुरुषसँग त लड्न भने लड्न, पढ्न भने पढ्न, चढ्न भने चढ्न। ला त्यहीमा भन्छौ, त्यहीमा च्यालेन्ज गर्छु। ला
तँसँग जेमा भन त्यहीमा च्यालेन्ज गर्छु, तर छोरो पाउनुपर्छ।
ला ए छोरो,
त छोरो पाउनुपर्छ। हेर आमा, बिहा गरेको 12 वर्ष भइसक्यो, यसले अहिलेसम्म सन्तान दिन सकेकी थिइनँ, बल्ल अहिले चाहिँ
12 वर्ष सन्तान दिने मेरो कमजोरी हो, 12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो, मेरो कमजोरी हो,
आइया ओइ, नत्र 12 वर्षसम्म सन्तान नदिने मेरो कमजोरी हो।
तिम्रो कमजोरी होइन। तिम्रो जहिले पनि रातिको ड्युटी हुन्छ, कसको क्यारम देख्नु।
ए बा,
त्यही पनि धन्न, त्यही पनि आज विष्णु खत्री आरामै नभएको भए आज यो हुन्थ्यो।
ए बा,
विष्णु खत्री आरा नभए आज यो हुन्थ्यो। विष्णु खत्री फेरि ढुक्क भयो। अझ उसकै फुर्ती
त खुरुक्क घर जा।
घर सर जाने होइन। आऊ महिलालाई च्यालेन्ज भनेको होइन, ल आऊ आऊ, तिमी जस्ता त म पनि होइन, पेटभित्रको बच्चाले च्यालेन्ज गर्छ। ल आऊ
ए पेटभित्र बच्चाले
ल आऊ ल आऊ आऊ
साडी फुस्को,
खसे खस्न देऊ। ल आऊ।
साडी फुस्को।
ए यस्ता त अब साडी मान्छेलाई रिस उठिन्छ। ल आऊ, कहाँ हो यो खालो लाउनु, कता फुस्क्यो, जता फुस्क्यो फुस्किन्छ। ल आऊ ल आऊ ए आऊ ल आऊ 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 ए हार्यौ, आऊ आऊ।
ल इधर कम, इधर कम। आया केटा हो, एकजनाले दुईजनासँग त सकिएन, दुईजनासँग सकिएन।
अब के भन्छ च्यालेन्ज गर्छौ?
सिङ्गल सिङ्गल आइज, जेमा भन त्यहीमा ल आइज।
ल आऊ, के भन्छ च्यालेन्ज गर्छौ? ल आऊ, दोहोरी गीत।
दोहोरी गीत ल झिक्न त तैँले झिक्ल।
हे बढी तिमी नबोल, दिन्छु एक घुमर, बेहोसै पारिदिन्छु पुलिस दाइको जागे सुमार। Check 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 check, नानी ताली ठोकाया। Check check check.
ए हामी पुरुषका हातमा के दही जमाएको छ, हामी पुरुषका हातमा के दही जमाएको छ। साथी हो, आज महिलाहरूसँग च्यालेन्ज गरिन्छ। हे स्वास्नीसँग हात स्वाहानीसँग दोरी खेले लौ न के के हुने हो, आइमाईको जातै यस्तो रिस उठेपछि उचाल्दै आम्नी कुनी हो। ए ठक्का ठक्का पुरुष ठक्का, टाङ्गे नाङ्गे च्याट। स्वाहानीको कति ठुलो पेट।
यो खालो लाउनु कस्तो फुस्केको गाठी।
ल फुस्को भन्दै फुस्काइहाल्यो त।
ए के गरेर होला हामीले पुरुषलाई रिझाउने, के गरेर होला हामीले पुरुषलाई रिझाउने, जहिले पनि मै खाँदा ताली बिजाउने। ए च्याक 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 ताली ठोका नारी हो, ताली ठोका पाइ। ए च्याक च्याक च्याक। के भयो फुक्यो क्या? ला कसको खालो लाउनु ला।
ए यसलाई फर्काइहाल्छु नि। हे 12 वर्ष कुकुरको पुछा ढुम्रा राखे नि बाङ्गाको बाङ्गै हो। 12 वर्ष कुकुरको पुछा ढुम्रा राखे नि बाङ्गाको बाङ्गै हो। 20,000 हालेर कपडा किन्थ्यो तिमीहरूको शरीर नाङ्गाको नाङ्गै हो। ए ठक्का पुरुष ठक्का, नाङ्गे नाङ्गे चट।
नारी ताली ठोक्न लागि म कमजोर हुने होइन। ए बुहारी, ए हामी महिला केही बोल्न नआउने, त्यसै पुरुष जङ्गिने लगाइदिनु पर्छ कि यी पुरुषलाई 3 महिने सुई सङ्गिनी। ए नारी हो, ताली ठोक्न नारी हो यहाँ। ए नारी ताली ठोक्न टोला पर्छस्। ए सम्झना सौता के को ताली बजाएर कसको के बजाइछ हो? ए ताली बजा।
बजाउनु भन्दा त्यहाँ सजाइसक्यो तालीले सारीले। हे तिमीहरू महिलाहरू केही हे तिमी ल थचकै बसी त के भयो?
पहन बुढो, पहन बुढो एकछिन। पहन आया। लौन बुढो, मलाई त बेथा लाग्छ भई एम्बुलेन्स बोलाउ त।
के थाहा
लौन बुढो, म त लौन बुढो।
ए
बुढो लौन बुढो।
ए बाबा, ए
देखियो क्या छ? छालाभित्र केही पनि लाग्यो, देखियो क्या?
ए बा, ए बाबा आउ त।
छोपरा र बेइज्जती भएको थिएँ।
ए खुट्टातिर म छोप्छु, टाउकातिर छोप तिमी।
यसको खालो लाउने एम्बुलेन्सले भनेको त।
ओ बुढी जन्म्यो।
के का जन्मिने हो, के का जन्मिने हो?
ए बा
आमा भेटेर भन्छ नि, के का जन्मिने हो? भन्ने भन्छ गाडी छ।
क्या हो,
मुनि हेरे खाऊ र यहाँ हेर यहाँ।
जन्मेन?
बुढी बुढो उठाउ त।
यस्तो बेला त माया लाग्दो रहेछ। उठ बुढी, अरू बेला
म यस्तो नेपालमा कसरी जन्मिनु जुन बालबालिका जन्मिँदा बित्तिकै अपहरण हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ। भने यस्तो नेपालमा म कसरी जन्मिनु भनेर बुढो, बच्चा त जन्मिनै मानेन।
बुढी
हजुर।
हेर्नुहोस्, उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, अहिले हाम्रो देशमा बालबालिका र महिला हिंसा अत्यधिक बढेको कारणले गर्दा जबसम्म बाल हिंसा र महिला हिंसा रोकिँदैन तबसम्म यो पेटको बच्चा जन्मदै जन्मदैन। वास्तवमा यो देशमा गणतन्त्र आएर मात्रै हुँदैन, यो देशमा बाल बालिका र महिलाको हित हुने विषयमा अझै पनि संविधानमा उल्लेख हुन अलिकति कम छ। ताली ठोक्नु न, यत्रो महिलाको कुरा गरेको छु, महिला कहाँ हुन्छ हो। त्यो भएर बालबालिका र महिलालाई सम्मान गरौँ, पुरुषले पनि महिलालाई जोरदार ताली बजाउँ, बालबालिकालाई ताली बजाएर सम्मान गरौँ। नमस्कार, thank you.
म महिलाबाट चाहिँ पुरुषतिर फर्किन चाहेँ र यो सौताको कपाल पनि तुरुन्तै फिर्ता दिन चाहेँ र यो दाईको जाँगे पनि तुरुन्तै फिर्ता दिन चाहेँ।
लाएर ससुराली जाला अरे।
यो साडी पनि एकछिनपछि पाउचिनले सम्झनाले। अनि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यस नाटकलाई हेरेर हाँसेर ताली बजाएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो यस नाटकमा बोलेका कुराहरूलाई हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला, हाँसेर बुझिदिनु होला। र यहाँ सबैले भिडियो खिचिरहनु भएको छ र यो भिडियोलाई मजाले हेर्नुहोला। घर नआउने, घरमा चाहिँ सबै गाई भैँसी भेडा बाख्रा उडी सुपिया लामखुट्टे जुम्रा सबैलाई देखाउनु।